संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युवा अभियन्ता अध्यता थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी अहिले ओली सरकारमा रहेका मन्त्रीहरूको जसरी घुसकाण्ड अडियो सार्वजनिक भएको छ, यी विषयहरूलाई कसरी हेर्नु भएको छ यहाँले?
घुसकाण्ड त सार्वजनिक योभन्दा अगाडि पनि टेप गोकुल बास्कोटाको पनि भएको थियो। यो नयाँ कुरा नै भएन कि अब उहाँहरूलाई कारबाही पनि हुँदैन, त्यो त गोकुल बास्कोटाको मोडलले पनि देखियो। र जसरी उहाँले नि राजीनामा दिनुभएको थियो मन्त्री पदबाट, अनि उहाँलाई कुनै कारबाही भएको थिएन। अर्को चुनावमा फेरि उहाँ गोकुल बास्कोटा जनताले चुनेर पठाउनु भयो। यस्तै हो, के पनि हुँदैन कारबाही चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि जसरी यो ओली सरकारमा नै यो अडियो काण्ड बाहिरिनुको कारण चाहिँ के जस्तो लाग्छ? सेटिङ नमिलेर अथवा के नमिलेर अडियो काण्ड बाहिरिन्छ जस्तो लाग्छ यहाँलाई?
सेटिङ नमिलेर र अरू पनि जति जनालाई चाहिएको थियो सबैलाई भाग नपुगेर, नभए त सबैजना मिलेरै खाइराख्नु भएको छ नि, नखाइकन कुनै कामै हुँदैन भन्ने त थाहा भइसक्यो नेपाली जनतालाई। तर जब सेटिङ मिल्दैन र पाउनुपर्ने भाग कसैले पाउँदैन त्यसपछि चाहिँ बाहिरिन्छ जस्तो लाग्छ मलाई यो अडियो टेपहरू।
जसरी अडियो टेपमा भनिएको छ कि बालाई पनि बुझाउनु पर्छ, अहिले चर्चाको विषय छ, ती बा को होलान् जस्तो लाग्छ यहाँलाई?
केपी बा नै हुनुपर्ने हो मेरो हिसाबमा चाहिँ। उहाँ नेपालीको राष्ट्रिय बा हो भनेर आफैले आफैलाई घोषणा नै गर्नुभएको थियो। मेरो छोराछोरी कोही छैनन् तर सबै नेपाली मेरो छोराछोरी भन्दै हुनुहुन्थ्यो, उहाँ नै होला बा।
जसरी बाले भ्रष्टाचार गरे, भ्रष्टाचारमा मुछिए भनिरहँदा, तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीहरूको अनुहार हेर्दिनँ। अनि प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो भनिरहँदा उहाँलाई भ्रष्टाचारको आरोप लगाउन मिल्छ?
भ्रष्टाचारीको द्वैत चरित्र यो हो उहाँको, देखाउने मुख र खाने मुख छुट्टै भने जस्तो उहाँले आफ्नो मुख त जहिले ऐनामा हेर्ने गर्नुहुन्छ होला र उहाँ नै भ्रष्टाचारको अहिले चाहिँ भ्रष्टाचारको सबैभन्दा ठुलो मतियार र सबैभन्दा ठुलो भ्रष्टाचारलाई सञ्चालन गर्ने, यो नीतिगत भ्रष्टाचारलाई पुष्ट गराउने सबैभन्दा ठुलो व्यक्ति जस्तो देखिनु भएको छ। मानव तस्करीदेखि लिएर घुसकाण्ड र टेप रेकर्डहरू बाहिरिनुले चाहिँ उहाँको प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा हात छ भनेर देखाइरहेको छ।
तपाईँले यसरी आरोप लगाइरहँदा आरोप लगाएर मात्र हुन्छ त, प्रमाण के, प्रमाण खै भन्ने पनि त होला नि एउटा प्रश्न।
प्रमाण गर्ने र प्रुभ गर्ने मानिसहरू अख्तियारमा हुनुहुन्छ। मैले चाहिँ आरोप नै लाउने हो, म कारबाही गर्ने निकायमा छैन, तर कारबाही गर्ने निकायले पनि पर्ख र हेर या ओली सरकारकै निर्देशन पाएपछि मात्र कारबाही गर्ने भनेर बस्नुहुन्छ। र ओली सरकार भनौँ या यही अहिलेको गणतन्त्रमा चाहिँ अख्तियारले पनि केही काम गर्दैन, किनभने अख्तियारमा पनि पार्टीकै मान्छे नियुक्त भएको हुन्छ र यही नै उहाँहरूको सञ्चार हुँदैन कारबाही।
भनेपछि कारबाही हुँदैन उहाँहरूलाई।
त्यसमा चाहिँ म विश्वस्त छु, किनभने योभन्दा अगाडि भुटानी शरणार्थी काण्डमा नि खोइ कारबाही भएको, गिरिबन्धु टी स्टेटको काण्डमा खोइ कारबाही भएको, गोकुल बास्कोटाको टेप रेकर्डको काण्डमा खोइ कारबाही भएको, पोखरा विमानस्थलको भ्रष्टाचार भनौँ या घोटालाको काण्डमा खोइ पक्राउ भएको, भैरवा विमानस्थलको त्यस्तै छ, कहाँ चाहिँ कारबाही भएको छ र? कारबाही हुँदैन भन्नेमा चाहिँ म विश्वस्त छु।
जसरी यसभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू जानुभएको थियो स्पेन भ्रमणमा, त्यहाँ गइसकेपछि पनि उहाँलाई मानव बेचबिखन तस्करी गरेको, मानव तस्करी गरेको आरोप लाग्यो उहाँलाई।
हजुर
यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर।
के यो सत्य हो जस्तो लाग्छ यहाँलाई? एउटा प्रधानमन्त्री तहमा भइसकेको मान्छे एउटा भ्रमणमा जाँदाखेरि मान्छे तस्करी गरेको आरोप लाउन मिल्छ?
खै अब उहाँसँग गएका मान्छेलाई कि त जमिनले निल्नु पर्यो कि त आकाशले नै उडाउनु पर्यो, नभए त उहाँ अस्तित्व हुनु पर्यो।
तर उहाँले त भन्नुभएको छ हामीले देखाएको लिस्टमा को व्यक्ति छ, जो जतिजना जानुभएको थियो त्यति सबैजना फिर्ता आइसक्नु भएको छ भनेर भन्नुभएको छ त उहाँले।
नभए त यी त्यो नागरिकता, पासवर्ड र स्पेनमै बसिरहेका मानिसहरूको अहिले किन सार्वजनिक भइरहेको छ त? उहाँले 13 लाखमा पुर्याइदिने भनेर सेटिङ गरेर लगेको भनेर किन आइरहेको छ त कुराहरू चाहिँ अहिले बाहिर?
तर उहाँले त भन्नुभएको छ प्रतिपक्षले सरकारको बदनाम गराउनको लागि हुइयाँ फैलायो।
प्रतिपक्षमा पनि कोही छैन होइन। प्रतिपक्षमा हिजो हात र हातेमालो गरेर बसेको रासपा पार्टी छ। हिजो आफैले बुइद बोकेर हिँड्नु भएको थियो केपी शर्मा ओलीले, त्यही प्रचण्डलाई आफैले सँगै सरकार बनाएर बस्नु भएको थियो। उहाँहरू प्रतिपक्ष पनि होइन र सत्ता पक्ष पनि होइन, उहाँहरू भ्रष्टाचारीको पक्ष हो, उहाँहरू लुटतन्त्रको पक्ष हो र उहाँहरू नेपाली जनतालाई लुट्न र मार्नको लागि जहिले पनि एक हुनुहुन्छ। यो नाटक हामीलाई देखाउनको लागि मात्रै हो र यो यति धेरै नाटक चाहिँ किन गर्नुभएको छ भनेपछि अब फेरि 2 वर्षभन्दा बढी शासन, 1 वर्षभन्दा बढी एउटै मान्छेले शासन चलाइसक्यो, अब विकास देखा भनेर जनताले सोध्छन्। अब विकास देखाउनु पर्छ, विकास देखाउनुभन्दा अब भाँड भैलो मचाएर सरकार विघटन गरेर भाग्नु नै सजिलो हुन्छ, किनभने लुट्ने जति त लुटिसक्यो, अब काम गर्ने त उहाँहरूको बानी नै छैन, अहिलेसम्म गरेकै त्यही हो। उहाँहरूको फरक पार्टी फरक झन्डा भए पनि उहाँहरू देश लुट्नको लागि जहिले एक हुनुहुन्छ होइन। प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीहरूले एकचोटि धोका होइन, बारम्बार धोका खायौँ खायौँ भनेर हिँडिराख्नुहुन्छ। एउटाले अर्कोलाई धोका दियो, अर्कोले अर्कोलाई धोका दियो भनेर नभनेको होइन, सुनिरहेको कहानी हो। तर आश्चर्य चाहिँ यो मान्न, हामीले नेपालीले आश्चर्य यो मान्नु पर्दैन कि आज केपी शर्मा ओलीलाई असक्षम, आज भ्रष्टाचारी भनेर जुन प्रचण्डले भन्दै हुनुहुन्छ, भोलि उहाँहरू दुईजना मिलेर गठबन्धन गरेर सरकारमा आउन नसक्ने हो छैन के। यो जस्तो फोहोरी खेल, यो जस्तो अनेक, यो जस्तो के भनौँ, अब त मलाई थाहा भइसक्यो प्लान नै हो उहाँहरूको। 1 वर्षभन्दा बढी कसैले शासन सत्ता चलाउने बित्तिकै जनता अब एक्सपेक्टेसन गर्छन्, अब कसरी भाँड भैलो मचाएर यो सत्तालाई ढलाउने र फेरि अर्को मान्छेलाई पठाउने, किनभने जसले खाए नि पुग्ने सबैको मुखमा हो क्या। नपुग्ने बित्तिकै त उहाँहरूले बाटोमा आन्दोलन सुरु गरिहाल्नुहुन्छ, खाना नपाउने बित्तिकै त आन्दोलन सुरु हुन्छ। जब रमेश लेखकको भिजिट भिसा स्क्यामको बारेमा आएको थियो गृह मन्त्रालयको, त्यतिखेर माओवादीहरूले बाटोमा आन्दोलन गर्न सुरु गर्नुभएको थियो, रमेश लेखकको पुतला दहन गर्न सुरु गर्नुभएको थियो। तर जब उहाँहरूको अग्नि सापकोटाको के उहाँको अग्नि सापकोटालाई केस चलाइयो र त्यसपछि पनि अग्नि सापकोटालाई केस चलाउनु भयो र अर्को केस चाहिँ के भयो भनेपछि नारायण काजी श्रेष्ठ पनि त्यसमा मुछिनु भयो, किनभने उहाँ गृहमन्त्री हुनुभएको थियो।
पूर्व सभामुख।
त्यसपछि उहाँहरूको मुख चुप लाग्यो के, किनभने सेटिङ मिलिसकेपछि केही पनि हुँदैन, मिले मतो हो र हामी नेपाली जनता चाहिँ एउटा उल्लु हो क्या,
ए भनेपछि यो मिलोमतो हो पुरै। जसरी प्रचण्डले दुई बुँदे सहमति गरियो जुन भनियो, त्यो भनेको एउटा देखाउने दाँत मात्र हो त्यो।
देखाउने नाटक मात्रै हो। पहिला पनि जब उहाँहरूले प्रचण्ड र केपी शर्मा ओली सँगै आएर एउटा पार्टी बनाएर एकैचोटि आएर बहुमत लिएर आएर फेरि जनतालाई ठग्नको लागि पार्टी फुटाउनु भएको थियो, यो सबै नाटक हो। आफू र यो गणतन्त्र टिकाउने नाटक हो। यसले गर्न दिएन, उसले गर्न दिएन, तर किन त्यही गर्न नदिएको मान्छेसँग फेरि गठबन्धन हुन्छ त? हिजो गर्न नदिएकोले आज गर्न दिन्छ भनेर कसरी विश्वास गरेर आउनुहुन्छ त तपाईँहरू फेरि? यो सबै उहाँहरूको नाटक हो, कसरी नेपाली जनतालाई मार्ने, कसरी यो देशलाई विकास नगर्ने र कसरी चाहिँ मान्छेहरूलाई मार्नको लागि मृत्युको पासो थाप्ने नै उहाँहरूको मेन एजेन्डा हो। विकास भन्नुहुन्छ र जति विकासको त कुरै नगरौँ, विकास केही नै गर्नुभएको छैन। जुन विकास राजाहरूले गर्नुभएको थियो त्यसलाई पनि विनाश गरेर सिद्धाउँदै हुनुहुन्छ। जुन राजमार्गहरूलाई पनि जुन बनाइसकेको राजमार्ग थियो त्यसपछि अल्टरनेटिभ वे केही पनि नदिइकन त्यही राजमार्ग खनेर आज उहाँहरू हिउँद महिनाभरि राजमार्ग खन्नुहुन्छ र बर्खाभरि मानिसहरूको ज्यान जान्छ। यो गर्न खोजेको के? मान्छे मार्न खोजेको होइन। स्तर उन्नति गर्नको लागि तपाईँलाई 10 वर्षले भ्याएन भनेपछि राजाहरूले कसरी बनाउनु भयो त? तपाईँहरूको मिसन के हो, भिजन के हो, के गर्नलाई तपाईँहरू काम गर्न जानुभएको हो? आज बाटो बनाउनुहुन्छ, भोलि ढलको लागि खन्नुहुन्छ, पर्सिपल्ट आएर फेरि खानेपानीले फेरि त्यही बाटो खन्छ। कतिचोटि एउटै ठाउँमा पैसा हाल्ने हो? देशमा ऋण अरबौँमा पुगिसकेको छ, अब खरब पुग्न लागिसक्यो ऋण। एउटा प्रति व्यक्ति, एउटा मान्छेको नेपाली बच्चा पेटमा नै हुँदाखेरि उसले 95,000 ऋण बोक्दैछ आज। अनि कति ऋण बोक्नुपर्ने हो हामीले तपाईँलाई मोज मस्ती गर्नको लागि? ऋणमा पनि तपाईँले भ्रष्टाचार, ऋण बोकेर लिएर आएर त्यसमा भ्रष्टाचार गरेर त्यो भ्रष्टाचार गरेको पैसा लगेर विदेशी ब्याङ्कमा थुपार्नु भएको छ। अनि हामी यसरी नै हेरेर बसिराख्नुपर्ने हो। म चाहिँ के भन्न चाहन्छु भनेपछि यो फरक पार्टी हुँदै होइन, यो सबै यिनीहरूको एउटै पार्टी हो, एउटै अर्गनाइजेसन हो। देश खोक्लो पार्ने र लुटतन्त्र मचाउने, झन्डा फरक भए नि मान्छेहरूको नियत र पार्टी एउटै हो।
तपाईँले यो सबै भनिरहँदा जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ अबको 15 वर्षमा हामी नेपालबाट गरिबी हटाउँछौँ, र अर्को कुरा पनि भन्नुभएको छ मलाई भ्रष्टाचारी भन्नेहरूलाई उहाँलाई भ्रष्टाचारी भन्नेहरूलाई एउटा जवाब दिनुभएको छ कि म माओवादी जस्तो भ्रष्ट, म रासोपा जस्तो भ्रष्ट होइन, मलाई त्यस्तो भन्न मिल्दैन भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। के भन्न चाहनुहुन्छ? अबको 15 वर्षमा नेपालबाट गरिबी हट्दैछ, प्रधानमन्त्रीज्यूले घोषणै गरिसक्नु भएको छ, के नपत्याउने यो कुरालाई तपाईँले?
नेपालमा नेपाली नै बाँकी रहँदैनन् 15 वर्षसम्म, अनि गरिबी कसरी रहन्छ र? नेपालमा यही क्रममा मान्छे विदेशी नै हो भने त 15 वर्ष कि अब 5 वर्षमा नेपाली नै भेट्न गाह्रो हुन्छ, अनि गरिबी कसरी भेटिन्छ त? गरिब त नेपाली थिए, गरिब नेपाली सबै देश छोडेर जाँदैछन्, अनि कोलाई गरिब भेटाउने? उहाँले भन्नुभएको 15 वर्ष र 10 वर्ष 5 वर्षको कुरा त हामीले धेरै सुन्यौँ नि। खोइ त काठमाडौँ टु पोखरा रेल, खोइ त पानी जहाज, झन्डा हालेर कुदेको खोइ नेपालको पानी जहाजले गफ लाउने नै त हो नि होइन। जुन कुरा भइरहेको थियो त्यसलाई बेचेर आफै आउनु भएको छ सत्तामा। जुन जनकपुरबाट चलिरहेको रेल बेचेर आएको आफै हो सत्तामा। जुन राजाहरूले बनाएको पानी जहाज जुन नेपाली झन्डा बोकेर कुद्छ भन्नेको बङ्गालको तटबन्दामा पार्क हुने नेपालको पानी जहाज नरेन्द्र लक्ष्मी बेचेर खाएको आफैले हो। तर कसलाई के गर्नुहुन्छ, लिएर आउँछु भन्नुहुन्छ क्या। जसले आफै बेचेर खाएको छ त्यसले बनाउँछ, बनाउने आएकै देश खत्तम पार्न हो त्यसले बनाउँछ भनेर हामीले विश्वास गर्ने। उद्योग धन्दा बेचेर कुन चाहिँ नेपालीलाई सुख हुन्छ भनेर बेच्नुभयो त? तर त्यसको जस्टिफिकेसन दिएर के भन्दै हुनुहुन्छ भनेपछि काङ्ग्रेस र एमालेका नेताहरूले हामीले उद्योग धन्दा बेचिदियौँ र त आज तिमीहरू विदेश जान पायौ रे। विदेश जानु रमाइलो जस्तो लाग्छ तपाईँलाई? तपाईँका छोराछोरी पो हामीले पठाएको करबाट तपाईँका छोराछोरी पो स्कलरसिप भिजामा जानुभएको छ, विकसित देश जानुभएको छ। जो जानुभएको छ खाडी, त्यहाँ गएर हेर्नुहोस् न कुन कन्डिसनमा छ मान्छेहरूको जीवन भनेर। तपाईँले अरूलाई विदेश जानु सुख भनेर सोच्नु भएको छ? त्यहाँ कुन कन्डिसनमा मान्छेले कमाएर पठाएको छ, त्यसमा पनि तपाईँहरूले नै लुटेर खानमै व्यस्त हुनुहुन्छ। त्यति धेरै कष्ट गरेर कमाएको पैसामा पनि तपाईँहरूले नै दारा निखाएर बस्नु भएको छ। त्यही रेमिटेन्समा पनि ट्याक्स लगाएर तपाईँहरू नै खानुहुन्छ। अनि कसरी भनौँ कि तपाईँहरूले हाम्रो लागि काम गर्नुहुन्छ भनेर? जिउँदो हुनेजसम्म त तपाईँलाई ट्याक्स तिर्नु पर्यो, मरेपछि लास भएपछि तपाईँहरूले लासलाई पनि यो देशमा ल्याउनलाई सोच्नु हुँदैन। अनि हामीले चाहिँ जन्मेदेखि त ट्याक्स तिरिरहेका छौँ नि। जन्म दर्ता गर्दाखेरि पनि तपाईँलाई दस्तुर बुझाउनु परिरहेको छ, बिहा दर्ता गर्दाखेरि पनि दस्तुर बुझाउनु पर्छ, नागरिकता बनाउँदा तपाईँलाई दस्तुर दिइरहेका छौँ, पढ्दाखेरि ट्याक्स तिरिरहेका छौँ, खानेकुरामा ट्याक्स दिइरहेका छौँ, कमाएको पैसामा ट्याक्स दिइरहेका छौँ, अनि त्यसपछि मृत्यु दर्ता गर्दाखेरि पनि ट्याक्स तिरिरहेका छौँ। यति सबै ट्याक्स दिँदाखेरि पनि तपाईँहरूलाई हामीले दिएको पैसाले नपुगेर तपाईँहरूले विदेशबाट ऋण लिएर आएर हामीसँग सहमति गरेर ऋण ल्याउनु भएको हो। हामीसँग सहमति गरेर हाम्रो टाउकोमा ऋण थप्दै हुनुहुन्छ तपाईँहरूले, छैन नि। 95,000 त आज मेरो टाउकोमा ऋण छ, त्यो हामीले त्यसमा 5 रुपियाँ पनि युज गरेका छौँ त। ट्याक्स तिरेर नै सबै काम गरिरहेका छौँ, त्यसमा चाहिँ ऋण पनि बोक्न बाध्य छौँ, तर देशमा विकास भएको केही पनि छैन। तपाईँ मेरो ऋण गरेर लिएर आएको पैसामा भ्यू टावर बनाउनुहुन्छ र त्यो भ्यू टावरमा पनि तपाईँले भ्रष्टाचार गर्नुहुन्छ क्या। त्यो भ्यू टावरलाई के चाहिँ गर्ने भनेर बनाएको, त्यो भ्यू टावरबाट अब गर्ने चाहिँ के हो क्या? बाढी आएर जनता दिनकै बगाइरहेको हुन्छ, एभ्री वर्ष बाढी आउँछ यो देशमा, बाढी नआउने त कारणै छैन, जताततै खोला छ त बाढी आउँछ। त्यसको लागि तपाईँले के काम गर्नुभयो? तपाईँ हाम्रो लागि काम गर्न आएको नेता हो। पुल चाहिने ठाउँमा पुल बनाउनु भएको छ, ट्विनबाट झरेर अस्ति भर्खर एउटा मान्छेको ज्यान गयो।
सुत्केरीको लागि औषधि लिन जाँदै गर्दा ट्विनबाट खसेर बग्नुभयो।
अनि यो हेर्दाखेरि चाहिँ उहाँहरू हाम्रो देशको लागि काम गर्न आउनु भएको होइन, उहाँहरू विदेशी एजेन्ट हो भन्न मन लाग्छ कि। किनभने देशको हित हुने काम उहाँहरूले एउटा पनि सञ्चालन हुन दिनु हुँदैन क्या। उद्योग कल कारखाना किन बेचेको? नेपालीलाई के गरिदिएको थियो र त्यो उद्योग कल कारखानाले? ट्रली बस किन बन्द गरिदिएको? नेपालीले सस्तोमा विद्युतीय सवारी साधन चल्न पाइरहेका थिए, चढ्न पाइरहेका थिए, जसले गर्दा हाम्रो वातावरण पनि शुद्ध सफा हुन्थ्यो र हामीले सस्तोमा पनि चढ्न पाइरहेका थियौँ। तर त्यो बन्द किन गरेको त? हामीलाई के फाइदा भयो त्यसले? रोपवे किन बन्द गरिदिनु भयो त तपाईँहरूले? हाम्रो पेट्रोल कन्जम्सनमा लिटर होइन, धेरै नै हजारौँ लिटरमा कमी थियो। जुन ढुवानी गर्नुपर्ने थियो सामान रोपवेबाट गर्दाखेरि हामीलाई कति थोरै कस्ट पर्थ्यो, तर तपाईँहरूले जानी जानी त्यो बन्द गराउनु भएको हो। अनि यस्तो शासन सत्तामा बसेको मान्छेहरूले हाम्रो देश विकास गरिदिन्छन् भनेर हामीले विश्वास गरिराख्नुपर्ने। आफूले त केही विकास गर्नु भएको छैन, तर अरूले गरेको विकासको बाटोलाई पनि मेटाउँदै हुनुहुन्छ, अनि हामीले विश्वास गरिदिइराख्नुपर्ने।
तर तपाईँले त विश्वास गर्नु भएको छैन, तर चुनाव आएपछि फेरि नेपाली जनताहरूले उहाँहरूलाई नै भोट हालेर जिताउने अवस्था छ। यसलाई चाहिँ के भन्नुहुन्छ?
स्कुलिङ भन्छु म चाहिँ होइन, उहाँहरूले सबैलाई पार्टीको जुन सदस्यताको कार्ड हुन्छ त्यसको रूपी त्यो दाम्लोले बाँधेर राख्नु भएको छ। हामीले मानिसहरूलाई भेडा भेडा भन्छौँ नि, पार्टीमा लागेको मान्छेलाई भेडा भनिन्छ र आर्मीलाई पनि भेडा भनिन्छ नि एउटा कुराले, किनभने उसलाई दायाँ बायाँ सोच्ने नै वातावरण दिएको हुँदैन क्या। म मरेर यो देश बच्छ भन्ने मात्रै एउटा लाइन मात्र हुन्छ, एउटा अगाडि कमान्डरले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ। हो त्यही नै लाइनमा आज नेपाली जनता हुनुहुन्छ, त्यही भएर भेडा भनिएको हो उहाँहरूलाई होइन। भेडा भनेको यताउता कतै नि नहेर्ने क्या, जता जता अगाडिबाट मान्छेले निर्देशन दियो त्यतै गर्ने। यदि यता र उता हेऱ्यो भने त थाहा भइहाल्छ नि यो भ्रष्टाचारी हो, यो मान्छेले लुटेको छ, यसले मानव तस्करीमा संलग्न छ, यो केटी बेच्ने मान्छे हो भनेर त बुझ्दैन र मान्छेले। तर यो राइट मान्छे हो, पार्टीको निर्देशन छ, यसलाई नै भोट हाल्ने भनेपछि दौडेर भेडा जसरी कुदेर जानुहुन्छ। हो यो भेडा प्रविधिलाई चाहिँ हटाउनु पर्यो क्या।
जनतालाई भेडा बनाउनको लागि उहाँहरू नीतिगत रूपमा लागिराख्नु भएको छ क्या। स्कुलमा बन्द गरिदिनुहुन्छ, स्कुलमा पढ्न जानलाई बन्द गरिदिनुहुन्छ, स्कुलमा आफ्नो कार्यकर्तालाई भर्ती गर्नुहुन्छ।
विद्यार्थी सङ्गठन लगाएर।
विद्यार्थी सङ्गठन होइन, टिचर्सहरू नै शिक्षक सङ्गठन बनाएर एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ता छन्। अनि त्यस्ता मान्छेले पढाएको विद्यार्थी कस्तो हुन्छ? अनि शिक्षकदेखि उहाँहरूले सुरु गर्नुहुन्छ र विद्यार्थीलाई पनि राजनीति गर्नुपर्छ भनेर फेरि सुरु गर्नुहुन्छ। त्यसपछि त्यहाँबाट पनि नभइसकेपछि उहाँहरूले डक्टर्सहरूलाई समेत युज गर्नुहुन्छ। डक्टरहरूले मान्छे हेरेर, पार्टीको सदस्यता हेरेर ट्रिटमेन्ट दिन्छन्। आइसियुमा भर्ती हुनको लागि पनि आज पार्टीको सदस्यता लिनुपर्ने अवस्था छ। अनि यो बाटोमा हिँडाइसकेपछि मान्छेले कहिले विवेक प्रयोग गर्छ? गर्नुपर्ने आवश्यकता छ। पढ्न नै दिनु भएको छैन क्या, पढ्ने खै वातावरण। 5 जना 10 जना विद्यार्थी छैनन् आज टियुमा कुनै पनि मास्टर्स प्रोग्राममा। किन त? किन यस्तो भएको छ त? विदेशमा त्यति धेरै मान्छेले पढिरहेका छन्, नेपाली कोही अशिक्षित पनि छैनन् नि त।
हो।
पढ्नकै लागि पनि कति रेभिन्यू गइरहेको छ बाहिर हाम्रो देशबाट। डक्टर पढ्नको लागि भनौँ, यो स्वास्थ्य चिकित्साको लागि जुन पढाउनु पर्ने कोटा हो सरकारले बढाउँदा नि बढाउँदैन, निजी क्षेत्रबाट पढाउन पनि दिँदैन र विदेश चाहिँ जान दिन्छ है फेरि। किन? विदेशमा गएर अस्ति भर्खर प्रकृति लम्साल मरेपछि फेरि अर्को को पनि आत्महत्या भएको थियो त्यही युनिभर्सिटीमा। खोइ जवाबदेहिता खोइ छ सरकारको?
हो।
हाम्रो विद्यार्थी होइन क्या, हाम्रो ज्यानको केही मूल्य छ? 10 लाख नै हो हाम्रो ज्यानको मूल्य। तपाईँले त जुत्ता नै 10 लाखको लगाइराख्नु भएको छ आजको टाइममा आएर। हाम्रो तपाईँको जुत्ताको जति पनि मूल्य छैन। यही नै अवस्था हो, यही नै हो लोकतान्त्रिक गणतन्त्र भनेको, यही हो समानता भनेको, यही हो समानुपातिक भनेको।
अब तपाईँले यो सबै कुरा भनिरहँदा अबको विकल्प चाहिँ के देख्नुहुन्छ?
म चाहिँ अबको विकल्प यो सबैजना राजनीतिक दलहरूले सुध्रिनुपर्ने आवश्यकता छ होइन।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले? सुध्रिने सम्भावना देख्नुहुन्छ?
सुध्रिनु हुँदैन, मैले भने नि सुध्रिनु पर्ने आवश्यकता छ, तर सुधार्ने मान्छे चाहिन्छ क्या। उहाँहरू आफै सुध्रिनुहुन्न। उहाँलाई सुधार्नको लागि हामीलाई पनि सुधार्न बिग्रिसकेपछि आमा बुवाको कन्ट्रोल चाहिन्छ। त्यसरी नै उहाँहरू बिग्रिसक्नु भएको छ, उहाँहरूलाई काम गर्ने बानी नै छुटिसक्यो, भ्रष्टाचार नगरिकन दिनै नचल्ने भइसक्यो भनेपछि उहाँहरूलाई लट्ठी चाहिन्छ या मतलब अभिभावक चाहिएको छ।
अभिभावकको रूपमा को आउनुपर्छ जस्तो लाग्छ?
अभिभावकको रूपमा हामीले राज संस्थालाई नै भनिरहेका छौँ अहिलेसम्म। राज संस्था नआइकन उहाँहरूले ठिकसँग काम गर्नु नै हुँदैन, किनभने राजाको अन्डरमा बस्दाखेरि चाहिँ यति नाङ्गो रूपमा भ्रष्टाचार गर्न सकेका थिएनन्। भ्रष्टाचार थिएनन् भनेर म भन्दिनँ, किनभने पात्र यही नै थिए पहिला पनि, तर लुकेर गर्थे, डराएर गर्थे। आज खुल्लम खुल्ला भ्रष्टाचार गरेका छन् र छाती ठोकेर भन्दैछन् कि भ्रष्टाचार गरेको हो, अर्को पालि करोड, अहिलेको पालि करोड हाने, अर्को पालि अरब हानिदिन्छु भन्ने मान्छेहरू छन् यो सिस्टममा आज। त्यही भएर अभिभावकको जरुरत छ, यिनीहरूलाई तलाउनको लागि अभिभावकको जरुरत छ। र यो मैले अघि भने शिक्षकदेखि विद्यार्थीदेखि डाक्टरदेखि कर्मचारीदेखि सबैमा छिएको यो राजनीतिक दलको प्रभावलाई कटौती गर्नको लागि पनि राजाको जरुरत छ। किनभने शिक्षक बन्नको लागि पार्टीको सदस्य भएको मान्छेलाई कसरी कारवाही गर्ने? पार्टीकै नेता छ, पार्टीकै राष्ट्रपति, पार्टीकै अख्तियार दुरुपयोगमा, पार्टीकै सर्वोच्च अदालतमा, अनि कसले चाहिँ कारवाही कसलाई गर्ने?
अदालत।
आइजिपीदेखि लिएर चिफ अफ आर्मी स्टाफ समेत पार्टीसँग लिङ्क्ड मान्छे हुन्छ भनेपछि कसले कसलाई कारवाही गर्न सक्छ? त्यही भएर चाहिँ निष्पक्ष मान्छे हुनुपर्छ। र निष्पक्ष हुनको लागि प्रेरणा पनि कसरी मिल्छ भने निष्पक्ष मान्छे नै अगाडि बढ्छन् भनेर थाहा भयो भने मात्र प्रेरणा हुन्छ, नभए कोही पनि निष्पक्ष हुँदैन। यदि म आज एमालेको सदस्यता नलिकन मैले गरेको ठाउँबाट अगाडि बढ्नै सक्दिनँ भने म एमालेको सदस्यता लिन बाध्य हुन्छु क्या। त्यही बाध्यतात्मक परिस्थिति गराउनुहुन्छ उहाँहरूले। एउटा गाउँमा सित्तै काम गर्ने एउटा स्वयंसेविकाको लागि त उहाँहरूले जुन पार्टीले जितेको छ त्यहाँको मेम्बरसिप नलिकन दिनु हुँदैन भनेपछि यो जस्तो अवस्था कुन हुन सक्छ? स्वास्थ्य स्वयंसेविका जो चाहिँ निष्पक्ष रूपमा न तलब पाउँछ, भत्ता मात्र पाउँछ कहिलेकाहीँ काम गरेको, त्यसलाई पनि सदस्यता लिनै पर्ने आवश्यकता छ। किन भनेपछि पार्टीको हाबी भएर, नेपाली समाजमा पार्टी हाबी भएर यदि पार्टीको यो रुललाई ब्रेक गर्ने हो, पार्टीलाई हटाउनु मतलब यो यति धेरै गढेको यो गाडेको उहाँहरूको जरा र इन्फ्लुएन्सलाई काट्नको लागि चाहिँ राजतन्त्र चाहिन्छ। किनभने उहाँ राजाहरूले निष्पक्ष रूपमा ल निष्पक्ष मान्छेलाई नै पोजिसनमा बस्न दिनुहुन्छ भन्ने विश्वास जनतालाई हुन्छ र पार्टीको यो बोकेको यो ब्यागेज र भ्रष्टाचारको यो पोकोलाई छोड्न सक्नुहुन्छ जस्तो लाग्छ।
कसरी तपाईँले राजसंस्थाको कुरा गरिरहँदा संवैधानिक राजा आएपछि के उहाँहरू सुध्रिने अवस्था देख्नुहुन्छ तपाईँले? किनकि संवैधानिक राजा आएपछि त उहाँले त राष्ट्रपतिको ठाउँमा मात्र बस्ने होला।
उहाँसँग त कुनै अधिकार हुँदैन नि त।
संवैधानिक राजासँग अधिकार के को हुनु पर्यो भनेपछि अख्तियारको प्रमुख नियुक्ति गर्न, सेनाको प्रमुख नियुक्ति गर्न, पुलिसको आइजिपी नियुक्ति गर्न र सबै संवैधानिक आयोग, निर्वाचन आयोगदेखि लिएर यो सती छ नि सबै संवैधानिक आयोगको नियुक्ति गर्नलाई चाहिँ राजासँग पावर हुनु पर्यो। यति भएपछि सिस्टम बन्दै जान्छ। म चाहिँ यसमा विश्वस्त छु। जबसम्म राजा त्यो टीका प्रथाबाट होइन क्या, पहिला जस्तो होइन, जसरी आज आर्जु राणा र रघुजी पन्त हुनुभएको छ त्यसरी पनि होइन, त्यस्तो टिके प्रथाबाट होइन, योग्यता र काबिलियतको हिसाबमा राजाले निष्पक्ष रूपमा कसैलाई त्यो पोस्टमा राख्नुहुन्छ भने निष्पक्ष रूपमा नै भनिरहेको छु। यदि त्यसमा हामीलाई होइन जस्तो लाग्छ भने हामीले विरोध गर्न पाउने पनि अधिकार हुनुपर्छ, तर राजासँग त्यो पावर हुनुपर्छ, राजासँग मात्रै हुनुपर्छ त्यो पावर, त्यो पावर नेताहरूसँग हुनु हुँदैन। संवैधानिक आयोगलाई हामीले निष्पक्ष मान्छे नियुक्त गऱ्यौँ भने मात्र यो देश राम्ररी चल्न सक्छ, किनभने इन्डिपेन्डेन्ट मान्छेले मात्र त्यो खोजी गर्न सक्छ। भ्रष्टाचारीलाई कारवाही गर्नको लागि इन्डिपेन्डेन्ट हुनुपर्छ, कुनै पनि पार्टीमा लिङ्क भएको मान्छेले गर्न सक्दैन, किनभने ऊ पनि भ्रष्टाचारमा सामेल भइसकेको हुन्छ। उसले भ्रष्टाचार नगरे पनि उसको पार्टीले गरेको हुन्छ भ्रष्टाचार, र उसको पार्टीलाई जोगाउँदाखेरि ऊ पुरै भ्रष्टाचारी नै भइसकेको हुन्छ। त्यही भएर मलाई चाहिँ यो हजुरले भन्नुभयो संवैधानिक राजा, संवैधानिक राजासँग संवैधानिक निकायमा नियुक्ति गर्ने अधिकार चाहिँ हुनुपर्छ। मेरो विचारमा त्यति भयो भने सिस्टम बन्दै जान्छ, भ्रष्टलाई कारवाही गर्न सकिन्छ र अगाडि देश बढ्छ।
त्यसो तपाईँले यो सबै कुरा भनिरहँदा म यहाँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। जसरी राज संस्था अथवा राजतन्त्र नल्याएर राजालाई नराखेर नेपालमा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचित हुने प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यो गर्दाखेरि चाहिँ केही राम्रो होला कि के लाग्छ यहाँलाई यो विषयमा चाहिँ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति नेपालमा त्यस्तो कानुन बन्यो भने देश बन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
प्रत्यक्ष निर्वाचित मान्छेले चाहिँ नराम्रो गर्दैन भनेर चाहिँ कसरी विश्वास गर्न सकिन्छ र?
तर
आज पनि निर्वाचित मान्छेहरू नै त हो नि, एउटा प्रत्यक्षको मात्र ट्याग नलागेको हो होइन, निर्वाचित त निर्वाचित नै मान्छेहरू हो नि। देशद्रोह गर्न कहिले पछि पर्नु भएको छ र निर्वाचित मान्छेहरूले? एमसिसी के नेपाली जनताले चाहेर आएको हो र? नेपाली जनता त आन्दोलन गरिरहेका थिए नि, एकजना मान्छेले पनि आवाज उठाएको थियो भने सुन्नु पर्थ्यो।
हो
हिन्दू राष्ट्र चाहने आज यो देशमा 81% हिन्दू छन् र बहुमत नै जसरी पनि जहाँबाट जिते पनि भोट त बहुमत त हिन्दूले नै हालेको होला नि होइन र? हिन्दू भनौँ या वैदिक सनातनी भनौँ, 91% वैदिक सनातनी हुनुहुन्छ, उहाँहरूले नै भोट हालेर त आज केपी शर्मा ओली जित्नुभयो होला होइन।
हो हो
तर उहाँलाई ईश्वर शब्द भन्न रुच्दैन, पच्दैन।
त्यो पर्दैन भन्नुहुन्छ उहाँ।
हजुर, कम्युनिस्ट बन्नुहुन्छ उहाँ, जहाँ देवी देउता जन्मेका छन् उहाँलाई यहाँको देवी देउता चाहिँदैन, तर अन्तर्राष्ट्रिय भूत पिचास जसले 100 मिलियन मान्छे मारेका छन् कम्युनिस्टहरूले, त्यो शासन सत्ता ठिक लाग्छ। अनि उहाँले भनिहाल्नुहुन्छ नि नेपालमा थोरै मान्छे मरे भनेर, हजारौँ हजार मान्छे, हजार मिलियन मान्छे मारेर आएको, 100 मिलियन मान्छेलाई मारेर आएको व्यवस्थालाई के यो थोरै मान्छे लाग्दैन मरेको?
तर उहाँलाई त उहाँ त्यसलाई क्रान्ति भन्नुहुन्छ,
क्रान्ति शान्ति केही नै होइन, मान्छेलाई खान नदिएर मारेको हो, खान नदिएर मारेको हो कम्युनिस्टहरूले।
गरिबको लागि
इतिहास पढ्ने
सर्वहारा वर्ग गरिबहरूका लागि लडेर क्रान्ति गरेर आएको भन्नुहुन्छ उहाँले।
सर्वहारा वर्ग भनेका त्यो बाटोमा बसिरहेका, अहिले पनि बसिरहेका सुकुम्बासी हुन् जस्तो लाग्छ मलाई। सर्वहारा वर्गमा चाहिँ विष्णु पौडेल चाहिँ पर्नु हुँदैन जस्तो लाग्छ, तर उत्थान चाहिँ विष्णु पौडेलको मात्रै गर्नुभयो, 3-4 चोटि अर्थमन्त्री बनाउनु भयो, 10 कक्षा फेल मान्छेलाई, तिनीहरू चाहिँ सर्वहारा होइनन् र बागमतीको किनारमा बस्ने मान्छेहरू चाहिँ सर्वहारा होइनन् र प्रधानमन्त्री केपी शर्माज्यू हो जस्तो लाग्छ मलाई त। त्यही हो, उहाँ केपी शर्मा ओलीलाई चाहिँ म के भन्न चाहन्छु, आज रवि लामिछानेलाई थुन्दै हुनुहुन्छ होइन उहाँले, तर रवि लामिछाने विदेशी नागरिकलाई तपाईँले नै प्रधानमन्त्री कार्यालयभित्र छिराउनु भएको हो, तपाईँलाई चाहिँ देशद्रोही दलाल भन्न सकिन्छ। तपाईँले कसैलाई कोही मान्छेको ब्याकग्राउन्डै नबुझिकन त्यो मान्छेलाई प्रधानमन्त्री क्वार्टरभित्र कसरी छिराउनु भयो? कुनै पनि प्रोसिडियर छैन। कोही नेपाली जनताको नाङ्गे खुट्टा तपाईँलाई भेट्छु भनेर आउँछ भने चाहिँ तपाईँले भेट्न सक्नु भएन, त्यो मान्छेलाई चाहिँ टार्नु भयो। तर कुनै पनि मान्छेको नागरिकता नै ठिक छैन, त्यो मान्छे विदेशी अमेरिकन नागरिकलाई तपाईँले कसरी प्रधानमन्त्री क्वार्टरभित्र छिर्न दिनुभयो र तपाईँले जनतासँग प्रधानमन्त्री कार्यक्रम त्यस्तो मान्छेलाई कसरी चलाउन दिन सक्नुभयो? तपाईँको नैतिकतामा चाहिँ प्रश्न उठ्छ कि उठ्दैन? एभ्री टाइम अरूमाथि ब्लेम सिफ्ट गरेर तपाईँ कति दिन बस्ने?
तपाईँको नै आफ्नै दुईटा नागरिकता छ, त्यसको बारेमा पनि कुरा नगरौँ अहिलेको लागि चाहिँ होइन। तर यो रवि लामिछानेको केसमा चाहिँ म यदि रवि लामिछाने दोषी हुन् कि होइनन् त्यो पनि कुरा छोडिदिउँ, तर रवि लामिछानेलाई प्रधानमन्त्री क्वार्टरभित्र छिराउने पनि तपाईँ नै हो र तपाईँले आफै नै एक्सेप्ट गरिराख्नु भएको छ। विदेशी नागरिकलाई प्रधानमन्त्री क्वार्टरभित्र छिराउने मान्छेलाई के भन्ने, राष्ट्रघाती भन्ने कि नभन्ने?
अब मेरो अर्को प्रश्न यहाँलाई, जसरी अहिले गाईगुई हल्ला चलिरहेको छ कि अब रवि लामिछाने छुट्ने बेला भयो भन्ने जुन एउटा हल्ला चलिरहेको छ, यदि यो कुरा यथार्थ रूपमा सत्य भयो भने, यदि रवि लामिछाने छुट्नु भयो भने राजनीतिक अवस्था कस्तो हुन्छ? उथल पुथल हुन्छ फेरि यो राजनीतिमा, राष्ट्रिय राजनीतिमा के देख्नुहुन्छ यहाँले? अब हेर्नुहोस् त फेरि अब प्रचण्डले फेरि यो सरकार ढाल्नको लागि उहाँ अघि बढिराख्नु भएको छ। शेखर कोइरालासँग उहाँको घन्टौँसम्म मिटिङ पनि भयो। अब शेखर कोइरालाको गुट, प्रचण्ड, रासोपा यी सबै मिलेर अर्को सरकार बनाउने र ओली सरकार ढाल्ने कुरा पनि बाहिर हल्ला चलिरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा यहाँले?
मैले अघि नै भनेको थिएँ नि, अघिलाई त्यही नै हो। उहाँहरू कुनै पनि नयाँ पार्टी पनि नयाँ होइन, उहाँहरूको फरक पार्टी फरक झन्डा हो, तर देश लुट्नको लागि उहाँहरू जहिले नै एक हुनुहुन्छ र देश लुट्नको लागि नै यो सबै योजना हो क्या भनिरहेको छु। अब हुँदैन क्या, अब यो सरकार त ढल्छ ढल्छ, किनभने योभन्दा बढी चल्ने बित्तिकै त काम देखाउनु पर्यो नि। जनतामा फेरि भोट कसरी माग्ने त? काम गर्न दिएन प्रचण्डले भन्न पाउनु भयो नि त केपी शर्मा ओलीले। केपी शर्मा ओलीले प्रचण्डले काम गर्न दिएन भन्न पाउनु भयो, रवि लामिछानेले केपी शर्मा ओलीले काम गर्न दिनु भएन भन्न पाइयो। सबैजनालाई एउटा एउटा रिजन भयो नि त भोट माग्न जानलाई। अनि फेरि लुटेर फेरि जसले जति भोट ल्यायो नि केही महत्त्व राख्छ र? जनताले चुनेरै नपठाएको, जनताले फालिसकेको पार्टी भनौँ माओवादी थर्ड पोजिसनमा पुगेको छ, तर प्रचण्ड नै दुई दुईचोटि प्रधानमन्त्री भएको होइन र? कुनै भोटको, कुनै हाम्रो मतको, हामीले पठाएर चुनेर पठाएको हाम्रो मतको, हाम्रो यो चाहनाको कुनै कदर हुन्छ र? हुँदैन नि त।
अब जसरी
नयाँ कोही पनि छैन, पुरानो पनि कोही छैन। यो रवि लामिछाने आए नि केही हुँदैन, नआए नि केही हुँदैन। यो व्यवस्था नै ठिक छैन, व्यवस्था ठिक छैन, त्यही भएर यो देशले धान्न पनि सकेको छैन। किनभने हिजो मात्र प्रहरी निरीक्षकले भन्दै हुनुहुन्थ्यो कि हामीले अब जवानहरूलाई खुवाउन सकेका छैनौँ, लुगा लत्ता कपडा दिन सकेका छैनौँ भनेपछि अब कति दिन, अब आज पुलिस पाल्न सक्नु भएको छैन, भोलि सेना पाल्न सक्नु हुँदैन, पर्सि कति को कोलाई पाल्न, कर्मचारी पनि पाल्न नसक्ने होला। अझै त नेपाली जनताले कर तिर्दै छन् र त यो अवस्था छ। भोलिदेखि नेपाली जनताले कर तिर्न बन्द गरिदियो भने चाहिँ कसरी धान्ने हो? ऋण पनि कसले दिन्छ तपाईँहरूलाई? तपाईँहरू जस्तो फ्रडलाई विश्वमा नै फ्रडको रूपमा कमाइसकेको, नाम कमाइसकेको मान्छेहरूलाई अमेरिकाको सदनबाट नै नेपालीहरू फ्रड हो भनेर भन्दाखेरि डिफेन्ड गर्ने केही पोइन्ट नभएका तपाईँहरूलाई अब कुन अर्गनाइजेसनले पैसा दिन्छ? कसरी धान्ने हो देश? यही अवस्था आउँछ भनेर नै बोलेको बोलै गरेको हो, तर नेपाली जनताले बुझ्नुपर्ने हो क्या। नेताहरूको केही गल्ती देख्दिनँ क्या म। नेताहरूले त आफ्नो स्पष्ट चरित्र कतिचोटि देखाउने, 17 वर्षमा त 3चोटि त चुनाव भइसक्यो, त्यसमा पनि देखाइराख्नु भएको होइन र उहाँहरूले? हामी भ्रष्टाचारी नै हो, हामी देशद्रोही नै हो, हामी देश बेच्छौँ, हामीले पाए हाम्रो अवसरको लागि, हामी कुर्सीको लागि देश त के हामी जे नि बेचिदिन्छौँ भनिसक्नुभयो। पानी बेचिसके, बोर्डर बेचिसके, हुँदा हुँदा केपी शर्मा ओलीले अब चुरे पहाड खनेर बेचौँ पनि भन्नुभएको हो।
खोला नाला,
बेच्नलाई केही पनि बाँकी छोड्नु हुँदैन भन्ने किन? यो हामीले मात्रै देखेको हो र मैले मात्रै देखेको हो र? यो न्युजमा आएको कुरा त मैले बोलिरहेको हो नि, सबै नेपालीले देखिराख्नु भएको छ होइन र? यो देश पनि बेच्न चाहने मान्छेलाई बारम्बार भोट दिएर पठाउने नेपाली होइनन् र? सुध्रिनुपर्ने नेता होइन क्या, नेपाली हो। यदि भ्रष्टाचारीलाई बहिष्कार गरेर भोट नदिने र कुनै पनि सम्मान नदिने हो भने कसले चाहिँ भ्रष्टाचार गर्ने आँट गर्छ?
यो कुरा सत्य हो।
मलाई चाहिँ त्यही लाग्छ, सबैभन्दा धेरै सुध्रिनुपर्ने जरुरी चाहिँ नेपाली जनतालाई छ। यो नेताहरूलाई गाली गरेर केही हुँदैन, तपाईँले नै भोट दिएर पठाउनु भएको हो, तपाईँ यो पापमा बराबरको हिस्सेदार हुनुहुन्छ। जति यिनीहरूले खान्छन् त्यसको पाप तपाईँले नै भोग्नुपर्छ र तपाईँले मत दिएर यो गणतन्त्र ल्याउनु भएको हो। गणतन्त्र फाल्नु भएन भने तपाईँको पुस्ता यो देशमा रहँदैन। आधीभन्दा बढी मान्छेको त आज यो देशमा पुस्ता छैनन्, त्यही पनि उहाँहरू रमाइराख्नु भएको छ क्या। देशविहीन भइसकेको मानिसहरू पनि आज रमाउँदै हुनुहुन्छ। त्यो पीडा कस्तो हुन्छ देश नभएको भनेर भुटानी शरणार्थीलाई गएर सोध्नुहोस्। त्यस देशविहीन हुनुको अवस्था कस्तो हुन्छ र जुन देशमा आफ्नो पहिचान जोडिएको छ त्यो देशमा जान नपाउँदा कस्तो अवस्था हुन्छ भनेर बर्मेलीहरूलाई गएर सोध्नुहोस् क्या।
विपिन कार्की अहिलेसम्म बेपत्ता हुनुहुन्छ।
विपिन जोशी इजरायलमा हराउनु भयो, यो त सरकारको लापरवाहीको कारणले भयो।
विपिन जोशी।
बर्मामा जुन नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरू नेपाल आउन चाहनुहुन्छ, नेपाल देख्न चाहनुहुन्छ, तर उहाँहरू नेपाल आउन सक्नुहुन्न, किनभने उहाँहरू अझ बर्मेली हुन बाध्य हुनुहुन्छ नि। हो, त्यो पीडाले पछि पोल्ने छ क्या। आफ्नो आफ्नो सभ्यता, आफ्नो संस्कार र आफ्नो धर्म छोडिसकेपछि पछि त्यसले पोल्छ। मेरो लागि चाहिँ हाम्रो देशमा चाहिँ सुध्रिनुपर्ने जनता हो, नेता होइन।
नेता भन्दा पनि जनता हो।
नेताहरूको के हिम्मत यदि आज तपाईँले भ्रष्टाचारीलाई बहिष्कार गर्न सुरु गर्नुभयो भने त्यही भ्रष्टाचारी हो भन्ने थाहा छ, त्यही मान्छेले देश लुटेको हो भन्ने थाहा छ, त्यही मान्छेले मान्छे बेचेको हो भन्ने पनि तपाईँलाई थाहा छ। हिजोको कुरा छोडिदिनुहोस्, आज तपाईँसँग मोबाइलमा सबै कुरा आएको छ, देख्दा देख्दै तपाईँ त्यही मान्छेलाई फुलमाला चढाउन जानुहुन्छ। जुन कम्युनिस्टहरूले तपाईँको मन्दिरमाथि धावा बोलिरहेका छन्, तपाईँको धर्ममाथि धावा बोलिरहेका छन्, तपाईँका भगवान्माथि धावा बोलिरहेका छन्, भगवान्लाई धर्म, लिङ्ग, जात, धर्मसँग बाँडिरहेका छन्, भगवान्को पनि नागरिकता दिनमा तत्पर छन्, कहिले भगवान् शिवलाई चामलिङ भन्न भ्याएका छन्। यो किन गरेको त? यो गरेको किन? तपाईँलाई निरीह, तपाईँ जस्तो काम नलाग्ने कोही छैन भनेर प्रुभ गर्न गरेको। तपाईँले जुन भगवान्लाई मान्दै हुनुहुन्छ त्यो धर्मलाई अफिम भन्दै हुनुहुन्छ, उहाँलाई तपाईँ भोट दिएर पठाउने, अनि तपाईँको अफिम, उहाँ यो नेताहरूको द्वैत चरित्र चाहिँ कस्तो हो त? त्यो जुन धर्म अफिम हो त्यो अफिमको नसा चाहिँ चुनाव आएपछि किन लिन जानुहुन्छ त? तपाईँ धर्म अफिम भन्ने मान्छे मन्दिरमा के गर्न जानुहुन्छ?
जलै चढाउनुहुन्छ उहाँले त।
र त्यो मन्दिरमा बसेको त्यो पुजारी जसले यो धर्मलाई अफिम भनेको छ त्यसलाई नि टीका र माला लगाएर सम्मान गर्छ, त्यो मान्छे चाहिँ राष्ट्रद्रोही हो र भगवानको दास हो भनेर भन्दा भन्दै पनि त्यो मान्छे चाहिँ सत्ता र पावरको दास हो र त्यस्तो मान्छेलाई पनि सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ जस्तो लाग्छ। यस्ता पापी दुष्ट मानिसहरूलाई नेता मान्ने, देशको शासन सत्ता चुम्पेर यति धेरै देशमा विध्वंस गर्दाखेरि पनि यिनीहरूको विरोध गर्न नसक्ने धर्मगुरुहरू पनि धर्मगुरु होइनन्, मेरो लागि चाहिँ होइनन्। धर्मगुरुले अँध्यारोबाट उज्यालोसम्म लाने कर्तव्य हो। यति धेरै अन्धकार, अब आँखै नदेख्ने गरी अन्धकार भइसक्दाखेरि पनि धर्मगुरुहरू यही शासन सत्ताको समर्थन गर्नु र यही नेताहरू जसले धर्म पनि मान्दैनन् र ईश्वर शब्द पनि आफ्नो शपथ ग्रहणमा बोल्न सक्दैनन्, यस्ता नेताहरूलाई आशीर्वाद दिने, माला लगाइदिने र सक्यो भने त खुट्टै ढोग्ने जस्तो व्यवस्था भएका धर्मगुरु धर्मगुरु हुँदै होइनन्।
हो।
भगवानको दास बन्नको लागि तपाईँ मन्दिरको सेवक हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, तर तपाईँ पावर र सत्ताको दास भइसक्नु भएको छ। यसकोमा विचार गर्नुहोला।
मेरो यहाँलाई अर्को प्रश्न, जसरी अहिले राजावादीहरूले भन्छन् कि अब व्यवस्था फाल्छौँ, व्यवस्था ढाल्छौँ भनेर उहाँहरू आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ, अब केही समयमा आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ उहाँहरूले, होइन? अब त जुन दलका नेताहरू छन् उहाँहरू त अब 84मा लाग्नुहुन्छ, 84को चुनावमा उहाँहरू लागिराख्नु भएको छ। के देख्नुहुन्छ, के हुन्छ अब 84सम्म के व्यवस्था यो पल्टिन्छ अथवा 84मा चुनाव हुन्छ? यदि 84मा चुनाव भयो भने कसको बहुमत आउला, कसले जित्ला जस्तो लाग्छ यहाँलाई?
84सम्म चाहिँ जाँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन? 84सम्म जाँदैन जस्तो चाहिँ किन लाग्छ भनेपछि हामीले राजा चाहेर मैले यो आन्दोलन गरेरको कुरै गरेको छैन, होइन? मेरो पर्सनल एनालाइसिसमा किन जाँदैन भन्दाखेरि प्रहरीले तलब अब भत्ता खुवाउन सक्दिनँ भनिरहेको छ।
ओके,
अब भोलि पर्सिदेखि शिक्षकहरू आन्दोलनमा फेरि आउनेवाला छन्।
आउँदैछन् हो।
अब कसको कसको मुख टाल्ने? डक्टरहरू फेरि आउँछन् अनि कर्मचारीहरू पनि आउँछन्। तलब भत्ता बढेको छैन, तलब भत्ता त सिर्फ नेताहरूको मात्र बढेको छ, अरूको त केही पनि बढेको छैन। अनि अरूहरू चाहिँ आउनु हुँदैन बाटोमा। अनि आफ्नो हक अधिकारको पैसा माग्न सबैजनाले थालेर र आधी जति जनताले कर तिर्न छोडिदिनु भयो भने कति दिन चल्छ यो शासन सत्ता? गणतन्त्र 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 त भनियो, कसरी चलेको छ हामीलाई थाहा छैन र ऋण र ऋणमै चलेको हो।
हो
अब त ऋण पनि कसले पत्ताउँदैन तपाईँलाई, किनभने तपाईँ आज एफएटिएफको ग्रे लिस्टमा पुग्नु भएको छ, तपाईँले नै गरेको भ्रष्टाचारी काण्डको कारणले हो।
हो हो
अब तपाईँले गर्न खोजेको देशलाई ब्याङ्क्रप्ट घोषित गर्ने, पोखराको एयरपोर्ट चाइनालाई बुझाउने, भैरवाको इन्डियालाई बुझाउने होला, अनि त्यही त गर्न खोजेको हो नि। तपाईँले 12 अर्ब खर्बको भ्रष्टाचार गर्नु भएको छ, त्यो पैसामा जुन चाहिँ ऋण हो तिर्छ कसले?
हो
तपाईँको छोराछोरीलाई त विदेशमा सेटल गराइसक्नुभयो, कसले तिर्छ? नागरिकता समेत त्यागेका छन् राष्ट्रपतिका छोराले। त्यो मानिसलाई कसरी नैतिकताले दिन्छ नेपालको राष्ट्रपति हुनलाई जसको छोराले नागरिकता त्यागिसके? देशद्रोही गद्दार भन्छु म चाहिँ, जो मान्छेले पावर पोजिसनमा हुँदा हुँदै सबै पोजिसनको उपभोग गरिसकेपछि पनि देशबाट नागरिकता त्यागेर देश छोडेर भाग्छ भने त्यस्तो मान्छेहरूलाई आज राष्ट्रपति हामीले स्वीकार गरिदिनु पर्ने, धर्मलाई अफिम भन्नेहरूलाई 81% त हिन्दू नै भनेर भनिएको छ, 91% त अरू कुनै भगवान्हरू मान्छु भन्ने मानिसहरूले ईश्वर शब्द भन्न नसक्ने मान्छेलाई प्रधानमन्त्री नै मानेर बस्नुपर्ने। त्यस्तो निरीह, त्यस्तो भन्दाखेरि ही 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 गरेर हाँस्ने मान्छेलाई राष्ट्रपति स्वीकार गरेर बसिदिनु पर्ने।
अब पूर्व राष्ट्रपति अब राष्ट्रिय राजनीतिमा आइसक्नुभयो, फेरि के भन्न चाहनुहुन्छ यो विषयमा? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले एमालेमा फेरि राजनीतिमा आइसक्नु, एमालेको राजनीति।
पावर र पोजिसनको भोक भन्न चाहन्छु र उहाँहरूलाई जति भोक चाहिँ कसैलाई नै लागेको छैन। पूर्व राष्ट्रपतिलाई त्यति धेरै उहाँ 31 वर्षदेखि शासन सत्तामा हुँदाखेरि पनि अब उहाँ 2-3 वर्ष शासन सत्तामा नहुने बित्तिकै उहाँलाई डाहा छटपटी भयो र उहाँले फेरि लुट्न पाइनँ भनेर डाहा छटपटी नै भएर उहाँ आउन लाउनु भएको हो शासन सत्तामा।
तर तपाईँले यो सबै भयो।
नभए गर्नको लागि थियो भने यत्रो 35 वर्षमा के गर्नुभयो? राष्ट्रपति भएको बेलामा के गर्नुभयो? ओलीले दुईचोटि सरकार विघटन गर्नुभयो, त्यसमा स्ट्याम्प लगाउनु भयो होइन र? के को लागि तपाईँलाई मानिदिनु पर्ने? ओलीले केपी शर्मा ओली प्रधानमन्त्री पनि भएका थिएनन्, उनको अनुशासन पनि रहेनछ। शपथ ग्रहण गराउँदाखेरि यो पर्दैन त्यो पर्छ भन्दाखेरि तपाईँ ही ही गरेर हाँस्नुभयो, त्यसको लागि आउने तपाईँ राजनीतिमा के गर्नुभयो भनेर चाहिँ आउने?
तर
तपाईँ कोरोनाको बेलामा मानिस मरिरहेका थिए, तपाईँलाई 9 करोडको कार्पेट फेर्नु थियो र 18 करोडको तपाईँलाई गाडी चाहिएको थियो र करोडौँको तपाईँलाई गन चाहिएको थियो प्रोटेक्सनको लागि। मानिस खान नपाएर, नेपाली जनता, मानिसको छोडिदिउँ, नेपाली जनता खान नपाएर र पिपिई टेस्ट हुन सकेन भनेर बोर्डरमा मर्न बाध्य थियो। तपाईँले कति कन्ट्रिब्युट गर्नुभयो नेपाली जनताको लागि? तपाईँले त आफ्नो सुख सयलमा नै फोकस गरिराख्नु भएको थियो। कसैले केही नगर्दाखेरि पनि देशमा कुनै पनि नेता, कुनै पनि राजनीतिज्ञले 1 रुपियाँ पनि सहयोग गरेका थिएनन्। तर पूर्व हामीले जसको वकालत गरिरहेका छौँ, हाम्रो राजाले 2 करोड रुपियाँ सहयोग गर्नुभएको थियो नेपालीको लागि। यही कुराले मेरो मन छोयो। हामीले मर्दाखेरि त दुःख त एउटा मान्छेलाई त लाग्दो रहेछ नि त, जसलाई हामीले गाली गरेर शासन सत्ताबाट निकाल्यौँ उहाँलाई बाहेक अरू कसैलाई हाम्रो चिन्ता रहेन रहेछ। मर्दाखेरि पनि गलेचा र कार्पेटको कुरा गरिरहेको छ, मान्छे मर्ने हो कि बाँच्ने हो थाहा छैन। संसार त्रसित थियो, नेपाल मात्र होइन संसारमा मान्छे मरिरहेका थिए, मर्नेको सङ्ख्या बढ्दोमा थियो घट्दोमा थिएन, तर उहाँलाई कार्पेट गलैचा चाहिरहेको थियो भनेपछि यो व्यवस्थाले हुँदैन विकास र यो मानसिकताले पनि हुँदैन विकास। मै खाउँ मै लाउँ सुख सयल मै गरौँ अरू सबै मरुन् दुर्जनहरू भने जस्तै त भयो नि।
जस्तो हामी व्यवस्थाको कुरा गर्दैछौँ, 84सम्म व्यवस्था पक्का ढल्छ त, राजसंस्था फर्किन्छ,
ढल्छ ढल्छ, पोखरा 84सम्म यो व्यवस्था आफै ढल्छ। मैले भन्छु किन भनेपछि मैले
आफै ढल्छ। आन्दोलनले होइन, कुनै नाराबाजीले होइन, उहाँहरूकै कारणले ढल्छ भन्ने तपाईँको?
100% योमा चाहिँ विश्वस्त छु। यो व्यवस्था यही मानिस जो मान्छेहरूले यो व्यवस्था चलाइराख्नु भएको छ त्यही मानिसहरूले नै ढाल्नुहुन्छ। यो आत्मघाती, यो सुसाइड के आत्मघाती प्लेन चलाइराख्नु भएको छ, कहाँ लगेर उहाँहरूले ल्यान्डिङ गर्नुहुन्छ थाहा छैन। नभए दिनको यत्रो भ्रष्टाचारको काण्ड किन खुलिरहेको छ क्या? ल टिकाउँ न त शासन सत्ता टिकाउँ टिकाउँ भनेको भए पनि त अलिकति कम भ्रष्टाचार गर्दै एफएटिएफको ग्रे लिस्टबाट निस्किने प्रयास हुन्थ्यो होला, ऋणहरू कसरी तिर्ने भनेर योजना बन्थ्यो होला, तर छैन क्या। उहाँहरू आफै खाने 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 त्यति बेलासम्म खाने जबसम्म भुँडी पड्किँदैन अनि मर्ने भन्ने व्यवस्था हो यो होइन। र उहाँहरू किर्नाहरू जस्तो हो क्या, जबसम्म त्यो किर्नाले मानिसको रगत खाएर पेट फुट्दैन तबसम्म चुस्छ, त्यस्तै नै गरिराख्नु भएको छ र त्यसरी नै यो व्यवस्थाले आफैले आफैलाई सिद्धाउँछ, मलाई चाहिँ त्यही लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।